मान्छे साना साना कुरामा अथवा वस्तुमा पनि खुशी मान्नुपर्छ, खुशी हुनुपर्छ। किनकि साना साना कुरामा, साना साना चिजमा पनि खुशी मानेर आनन्द लिन पाए सबैभन्दा स्वस्थ मस्त रहन पनि सकिन्छ। त्यसकारण आआफ्नो ठाउँमा जे जे कुराहरू प्राप्त गर्न सकिन्छ, लिन सकिन्छ, त्यो हरेक आफ्नो पाएको कुरालाई शिरोधार गरेर हरेक साना साना कुरामा पनि खुशी लिएर आनन्द मानेर जिउन पायो भने त्यो नै वास्तविक जिन्दगी हो। कतिपय कुराहरू चिचिलो पापालोभ अर्थात् अरूको देखासेखीमा बढी मात्रामा डाहा गर्ने, ईर्ष्या गर्ने, यो वास्तवमा जिन्दगीको लागि सबैभन्दा घातक हो। त्यो घातक सोच विचारले नराम्रो पनि हुन सक्छ र हामी मानसिक दीर्घरोगी पनि हुन सक्छौँ। त्यसैले हरेक कुरामा तपाईँ हामी साना साना कुरामा आफ्नो जे छ त्यही कुरामा खुसी मान्नुपर्छ। जस्तो म एउटा बाहिरबाट मलाई जुन रूपले देखिएको हुन्छ, बुझेको हुन्छ, सोचेको हुन्छ, परिकल्पना गरेको हुनसक्छ, मसँग फिजिकली प्रत्यक्ष चिन्जान नभएको, नदेखेको साथीभाइहरूले, मान्छेहरूले। जस्तो म एउटा सामान्यत जिउनको लागि एउटा ग्रिन टी पसल खोलेर बसेको छु। त्यो ग्रिन टी पसलमा मैले पसल खोल्ने बित्तिकै एक दुई कप बिकिहाल्यो भने म तुरुन्तै खुसी भइहाल्छु, आनन्द लिइहाल्छु। यो नै सबैभन्दा सकारात्मक सोच, विचार अनि सुखशैल जिउने बाँच्ने ठुलो अचुक औषधि हो जस्तो मलाई लाग्छ। त्यसैले तपाईँ हामी जहाँ जहाँ जुन जुन ठाउँमा छौँ, मान्छेको जिन्दगी भनेको एक प्रकारले यो पृथ्वीमा, यो धरतीमा हामी केही समयको लागि पाहुनाको रूपमा हामी आएका हुन्छौँ। यही पृथ्वीमा जन्मेर उभिएर यही पृथ्वीमा लडेर मरेर जानुपर्छ, यो यथार्थ कुरा हो। दोस्रो कुरो, जिन्दगीमा जति पनि तपाईँ हामी बसेको बेला, बाँचेको बेला, गरेको बेला, हिँडेको बेला, बोलेको बेला के बुझ्नु पर्दछ भन्दा चाहिँ जिन्दगी एउटा किस्ताबन्दी हो। Life is installment. जिन्दगी एउटा तपाईँको किस्ताबन्दी हो। त्यसैले धेरै जिन्दगीमा आवश्यकताभन्दा बढी महत्त्वाकांक्षा भएर बाँच्नु पनि राम्रो होइन जस्तो मलाई लाग्छ। जे छ त्यसैमा रमाउने सबैभन्दा अचुक औषधि र वास्तविक जिन्दगी हो। त्यसैले तपाईँ हामी जहाँ जहाँ रहेर पनि जे जे काम गरेर पनि त्यही काममा दत्तचित्त भएर लाग्नुपर्छ र खुसी मान्नुपर्छ, आनन्द लिनुपर्छ। यो नै वास्तविक जिन्दगी हो। त्यसकारण पनि तपाईँ हामीले हरेक सेक्टरमा हात हाल्दै गर्दा, काम गर्दै गर्दा विषयवस्तुभित्र रहेर आफ्नो ल्यागत हैसियत अवस्था अथवा हाड निल्नुभन्दा अगाडि घाँटीको अवस्था, बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? त्यसकारण पनि तपाईँ अरू मान्छेको परिकल्पना गरेर फल्नाले यो गर्यो, ढिस्काले यस्तो गर्यो, उस्तो गर्यो, यहाँ गर्यो, उहाँ गर्यो, यस्तो भयो, यो भयो, यो खायो, यो लायो, त्यो डजन्ट म्याटर के, त्यो मतलबै गर्नु हुँदैन। आफू आफू नै खुसी मान्न जान्नुपर्छ, जिउन जान्नुपर्छ र सानातिना कुरामा पनि खुसी मान्नुपर्छ। त्यो नै सबैभन्दा जीवनको जिन्दगीको सबल पक्ष भनेर हामी बाँच्न, हाँस्न, नाच्न पाए सुगन्ध हुन्छ जस्तो मलाई लाग्छ र यहाँहरूलाई पनि त्यही लाग्नुपर्छ। यो स्लोगन, यो नारा, यो अभियान, यो सोच, यो विचारबाट अगाडि बढ्न सक्यौँ भने पक्कै पनि जिन्दगीमा अलिकता सहज हुन्छ। होइन भने हामी जिन्दगीमा धेरै चिचिलो पापालो होइन, ईर्ष्या डाह गऱ्यो भने हामीलाई अलि अप्ठ्यारो हुन सक्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ तपाईँ हामीले बबाल ध्यान दिनुपर्छ, सोच्नुपर्छ, बुझ्नुपर्छ। जस्तो मैले भने नि, मेरो एउटा चिया पसल छ, ग्रिन टी पसल, मात्र तातो पानी तताउने अनि ग्रिन टी एप्लाई गर्ने दिने। अब मैले पसल खोल्ने बित्तिकै दुई चार कप सरर बिक्यो भने म यति खुसी भइहाल्छु, यति खुसी हुन्छु र आनन्द लिन्छु। र त्यसैले पनि अहिलेसम्म मलाई लाग्छ जे जति गरेका छु, जे जति भोग्या छु, त्यो नै मेरो बौद्धिक सम्पत्ति हो जस्तो लाग्छ, एकाडेमिक लेभल मेन्टेन हो जस्तो लाग्छ। एकाडेमिक मेन्टेन अथवा बौद्धिक अथवा बुद्धिजीवीको लेभल मेन्टेन गर्नलाई पनि तपाईँको टरक र फडक र तपाईँको चाहिँ त्यो दुनियाँभरको चाहिँ तपाईँको चाहिँ तमासा देखाएर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तमासा त त्यतिखेर देखाउनु पर्छ जतिखेर पर्छ, जतिखेर आफ्नो पहिचान, अस्तित्व, चिनारी र पुर्खा इतिहास, सभ्यता, संस्कार, संस्कृतिको बारेमा चाहिँ ठाउँमा गएर गैरसँग चाहिँ तपाईँको चाहिँ बहस तर्कहरू डिबेट गर्न, कन्भर्सेसन गर्दा चाहिँ कारण प्रमाणसहित प्रस्तुत हुन सक्ने ल्यागत र हैसियत बनायो भने बल्ल त्यो एकाडेमिक मेन्टेन हुन्छ जस्तो मलाई लाग्छ। र अब टुप्पोन फेदको तर्क वितर्कहरू गरेर चाहिँ तपाईँको चाहिँ उ गऱ्यो भने त्यो खासै त्यसको मिनिङ फुल हुँदैन, अर्थपूर्ण र अर्थयुक्त हुँदैन। त्यसैले गर्दा म को हुँ, मैले मेरो जिन्दगीमा के गर्नुपर्छ र मेरो generation, running generation, coming generation म के दिएर म मर्न पाए हुन्छ हो, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। खाना लाउन हग्न बाँच्नलाई मात्रै हामी मानव जाति, हामी मान्छे, हामी मनुवाहरू पक्कै पनि जन्मेको होइन। हामी किनभने मान्छेसँग चेतना जोडिएको हुन्छ के। चेतना भनेको चिज भनेको चाहिँ तपाईँको आलिसान जिन्दगी जिउने र चाहिँ तपाईँको विभिन्न भेराइटिज खाएर चाहिँ तपाईँको चाहिँ दुनियाँभरको भनौँ 99जनालाई बिगारेर, 99जनालाई ठगेर 100जना मध्येमा म प्रगतिशील हुँ, मैले प्रगति गरेँ, यहाँ गरेँ, उहाँ गरेँ, त्यो चाहिँ तपाईँको चाहिँ राम्रो होइन। ढिलो चाँडो यस्ता कुराहरू पर्दाफास हुन्छ। अनि मर्ने बेलामा तपाईँको छिछि र दुर्दुर भएर मर्नुभन्दा पनि वाउ त्यो मान्छे यस्तो थियो, उसको कार्यकालमा यो भन्यो त्यो भन्यो, यस्तो काम गर्यो, हाम्रो सन्ततिको लागि यो भयो, हाम्रो भनौँ समग्र जातिको लागि यस्तो काम गरौँ भन्ने खालको युगौँ युग युगान्तर सम्झिने वातावरण चाहिँ बनाएर जान र लान पाए बल्ल मजा हुन्छ क्या। त्यसकारण पनि आफ्नो जे छ, आफूसँग जे छ त्यसैमा रमाउन सके सबैभन्दा जीवनको सबल र सक्षम जिन्दगी जिएको अर्थ र परिभाषा लाग्न सक्छ। त्यसकारण हामीले यस्ता कुराहरूमा चाहिँ बहुत ध्यान दिनुपर्छ। आखिरी हामी नाङ्गै जन्मेको, नाङ्गै मरेर जानुपर्छ। बिचको जुन इन्स्टलमेन्ट जिन्दगी र तपाईँको चाहिँ एउटा पाहुनाको रूपमा यो पृथ्वीमा, यो धरतीमा हामी आएका छौँ। सकेसम्म जानी जानी फटाइ गर्नु हुँदैन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन र अरूको कपी पेस्टमा चल्नु पनि हुँदैन। नयाँ ढङ्गले, फरक ढङ्गले जिउने, काम गर्ने, बुझ्ने बुझाउने कामहरू चाहिँ गरेर हामी मरेर जानुपर्छ। अवसान लिँदा जहाँ तपाईँको सबैले मनभित्रै मनमुटुमा राखेर आँसु चुहाएको चाहिँ मजा हुन्छ। तर मनभित्र ए यो फटा ल मरेर गयो, यसले जे गर्यो राम्रो भनौँ गरेन जिन्दगीमा, यहाँ गर्यो उहाँ गर्यो भनेर त्यो तपाईँको ठाउँ ठाउँ चोक चोक गल्ली गल्लीमा चाहिँ कुरो काट्ने वातावरण बनाएर कहिले पनि जिन्दगीमा त्यो काम गर्नु हुँदैन जस्तो लाग्छ। त्यसैले तपाईँ हामी हरेक कुरामा ध्यान दिएर, ज्ञान दिएर, होइन, नयाँ ढङ्गले फरक ढङ्गले काम गरेर समाज, राष्ट्र, राष्ट्रियताको बारेमा चाहिँ एउटा कुनामा एउटा आफैले पनि एकाडेमिक लेभल मेन्टेन गरेर अवसान लिएर मर्दा चाहिँ सुनमा सुगन्ध हुन्छ। धन्यवाद।